अलिकति विषयवस्तु हिजो हामीले पार्टी खोल्ने भनेर निकै ताती राखेको थियो होइन। अब साथीहरूले पार्टी खोल्ने भनेपछि ए पार्टी नै खोल्ने, अब अरूसँग कम्पिटिसन नै गराउने, यिनीहरूलाई पनि अब नयाँ भन्दा पुरानो भन्दा नयाँ के कम उस्तै उस्तै भन्ने खालको चाहिँ कुराहरू अलिअलि ताती राखेको थियो। दिनभरि सोध्ने कुराहरू त्यही नै थियो होइन। अब उहाँहरूले त्यो कुराहरू अलिक बुझ्नु भएन र अब यसलाई ब्रिफ गर्न चाहन्छु म चाहिँ। हामीले पार्टी खोल्ने भन्दा पनि हामीले चाहिँ हाम्रो स्वतन्त्र छरिएर बसेको स्वतन्त्र युवाहरूलाई युनाइटेड गरेर एक ठाउँमा कसरी राख्ने र सोम शर्माले हिजो नै भनिसकेको छ, एउटै मालामा उनेर राख्ने मात्रै, फुललाई यतातत्र नगर्ने हिसाबले चाहिँ हामी बसौँ भन्ने हामीले एउटा अभियान उठाउनु खोजेको हो होइन। अब त्यो चाहिँ पार्टीद्वारै हो, कति सजिलो छ कति गाह्रो छ त्यो आफ्नो ठाउँमा पनि छ होइन। त्यो कुरा गरिराखेका थियौँ। अब त्यो चाहिँ तपाईँहरूले भने मतलब हामी अब अरूबाट असन्तुष्टि भएर यो भएर असन्तुष्टि भएर यो गरेर पार्टी खोल्न लागेको त्यो कुरा चाहिँ होइन होइन। तर एउटा स्वतन्त्र युवाहरूको पावरमा बस्ने होइन, भोलि चाहिँ हामीसँग सबै युथहरू जोडाएर बस्ने। अहिले त छरपष्ट छ क्या, एकदमै हामीहरू पनि छरपष्ट छ नि। अब अझैलाई टपक्क टिपेर कसले लगिदिने हो, ए सोमलाई टपक्क टिपेर कसले लगिदिने हो, अनि त्यसपछि यता सागर ढकाललाई टपक्क टिपेर कसले लगिदिने हो, यो कुराहरू भइराखेको हो क्या। त्यसले गर्दाखेरि हामी चाहिँ युनाइटेड हुनु, कमसेकम एक ठाउँमा बसौँ भन्ने हाम्रो आह्वान हो। अब हामी त्यसैमा सरसल्लाह पनि गरेर बसिराखेका हौँ। अब यसमा ए आत्तिहाल्नु पर्ने गर्ने यो जो हामी युनाइटेड भएर बस्यो भने भोलि जुन पार्टीले हाम्रो समर्थन पाउँछ उनीहरूलाई भयङ्कर फाइदा हुनेवाला छ। उहाँहरू कमसेकम 3/4 हो भने हामी 1/4 हो भन्छौँ क्या। त्यो 4/4 भएर माना पुर्याउने काम चाहिँ हामी गर्ने नै हो त्यो चाहिँ भनेर हामीले त्यो तयारी गरिराखेका छौँ अहिले होइन। अब त्यो अनुसारको अब सम्भावित कुराहरू तपाईँहरूलाई गरिराखेका हो हामीले होइन त, सम्भावित कुराहरू मात्रै गरिराखेका हो। अब त्यसको लागि पनि हाम्रो तयारीहरू आफ्नो ठाउँमा भइराखेको छ। अब 2-4 दिन अझ कुर्दै जानुहोस्, नराम्रो हुँदैन, राम्रै हुँदै जान्छ, राम्रै हुँदै जान्छ, तपाईँहरूको लागि राम्रै हुँदै जान्छ क्या। त्यही भएर अब मैले चाहिँ तपाईँहरूसँग यति भने, अब धेरैजना साथीहरूले पार्टी कहिले खोल्ने, पार्टी कहिले खोल्ने भनेर उहाँहरूलाई क्युरियोसिटी छ। मलाई हरेकचोटि मेसेन्जरमा आउने ए अनेक भयो। अब मैले सबै कुरा भनेको तपाईँलाई म फेरि ढाँट्न मन लाग्दैन क्या। भोलि भो सुट्ट पार्टी खोल्यो भने पार्टी खोल्यो भने त हामीलाई थाहै नदिने, भित्रभित्रै पार्टी खोल्ने भन्ने कुरा हुन्छ नि त। तपाईँहरूसँग सरसल्लाह मात्रै गरे हो, त्यस्तो पार्टी खोल्ने भनेर त्यसरी होइन। अब पार्टी खोल्न त कुलमान दाईले पार्टी खोलिहाल्नुभयो, हर्क सम्पाङज्यूले पार्टी खोलिहाल्नुभयो, अरू विविध त गणनामा नआएको पार्टीहरू त कति खुलिसकेका छ होइन। त्यो तरिकाले हामी पार्टी खोल्न, त्यही पार्टीमा पनि त्यही कुरामा पनि अलिकति वितृष्णा भएर हामी त्यसमा मिसिनु गयो भने त सकिहाल्यो नि होइन। अनि खै त अनि पावर सेन्टरै भएन क्या। अब जस्तो कुलमान दाईकोमा म अझै जानु, फलानामा चाहिँ सोम शर्मा जानु भनेर सबै चारतिर गएपछि त त्यो त छरिहाल्यो नि, खै त युनाइटेड। त्यही भएर उहाँहरू चाहिँ युनाइटेड हुनु जान्नु भएन। हामी कमसेकम स्वतन्त्रहरू चाहिँ एउटा युनाइटेड भएर एक ठाउँमा बसेर तिनलाई चाहिँ कुन चाहिँ पार्टी अलिक गतिलो निस्किन्छ यो चुनावभरिमा, त्यसलाई जुरुक्कै सगरमाथाको यात्रा गर्छ कि धौलागिरीको यात्रा गर्ने हो कि त्यहाँ चाहिँ थपक्कै पुर्याइदियो भन्ने हाम्रो चाहना हो। त्यसै गरी त्यस कारणले गर्दा हाम्रो चाहिँ छरिएर बसेको हाम्रो समर्थकहरू पनि नछरिउन् क्या, उनीहरूलाई त कमसेकम सम्हालेर राख्नु पऱ्यो नि, हामीले युनाइटेड बनाएर राख्नु पऱ्यो नि भनेर हामी चारजनाले बसेको एउटा मिटिङमा चाहिँ त्यो कुरा गरे हो। अब त्यसको पनि सम्भावित कुराहरू के के हो कसो हो अलिक दिनमा तपाईँहरूलाई अझ आउँछ होइन। अब खोल्न पनि सक्छौँ नखोल्न पनि सक्छौँ, यसो तपाईँहरूसँग प्रतिक्रिया लिन मात्रै आएको हामी है त, त्यस्तो केही पनि होइन। अरू चाहिँ त्यस्तो तपाईँहरूले त्यस्तो विधि नसोच्नुहोस्। त्यो पावर कस्तो हो के हो राष्ट्र हामी स्वतन्त्रहरूको त्यो पनि त हामीले पनि देखाइ त दिनु पऱ्यो नि त उहाँहरूलाई। हामी पनि कति पावर रहेछौँ, कस्तो कस्तो चाहिँ हामीसँग चाहिँ पछाडि छौँ, पछाडि हाम्रो युवाहरू कति छन् भन्ने कुरा त हामी टाउकोलाई मात्रै हेरेर हुँदैन नि त, हाम्रो ब्याकमा पनि त हामीलाई कुरेर बसेकाहरू पनि त छ नि। त्यस कारणले गर्दा तपाईँहरूलाई त्यो कुरा चसक्क निकालिदिया मात्रै हो। अब हेरौँ फर्दर के हुन्छ। हामी एउटा चाहिँ साँच्चीकै त्यो पार्टी नै दर्ता गर्नुपर्ने हो कि होइन, पार्टी नै दर्ता गर्नुपर्ने हो कि त्यसको लागि चाहिँ होइन एउटा चाहिँ टिम बनाएर जानुपर्ने कि एउटा सङ्गठन बनाएर जानुपर्ने, त्यो चाहिँ के गर्ने हो अझ हामी सल्लाह गर्दैछौँ यो विषयमा चाहिँ। हिजोको कुरालाई यति नै भने मैले है त। तपाईँहरूलाई भन्दा हामीलाई बढी थाहा छ त यार, हामीलाई भन्दा बढी कुलमान दाईलाई थाहा हुनुपर्ने हो, हामीलाई भन्दा बढी हर्क सम्बाङजीलाई थाहा हुनुपर्ने हो। पार्टी खोलेर यसो छुट्टै छुट्टै जानु हुँदैन, हामीलाई भन्दा बढी उहाँलाई थाहा हुनुपर्ने नि त, थाहा हुनुपर्ने। त्यही भएर हामीलाई त तपाईँ समर्थकहरू जति हुनुहुन्छ नि त्योभन्दा बढी हामीलाई थाहा छ क्या। हामीलाई त युनाइटेड भन्दा अरू केही विकल्पै देखाएको छैन क्या। त्यही भएर पनि हामी त्यस्तो काँचो काम चाहिँ हामीबाट हुँदैन भनेर यहाँहरूसँग भन्न चाहेँ। हाम्रो ओसो दाई आउनु भएको रहेछ है।
धेरैजनाले अजय भाइलाई रासोपामै जानुपर्छ भनेर एकदमै एकदमै कमेन्टहरू हैन, साथीहरूको शुभेच्छा प्रकट भइरहेछ। अब तपाईँले पनि
तपाईँले त्यति मात्रै भन्नुहुन्छ दिदी, म दङ्ग छक्क पर कहाँ पर्छु भने नि म यार ताम्राकार कम्प्लेक्समा हेर्नुहोस् त कत्रो मोबाइल हब छ है। म त न्यु रोडको मुटुमा बस्छु नि त यार। म त तपाईँको पिपल रोडबाट छिरेपछि मेरो त यात्रा त न्यु रोड गेटबाट भित्र छिरेपछि त म त बिहान भएपछि म त बेलुका 8 बजी हिँड्ने त्यही नै हो क्या। हिजो त्यहाँ राजसंस्थावादी भन्ने छन्, त्यहाँ एमाले काङ्ग्रेस माओवादी सब मिक्स मान्छेहरू छ। काठमाडौँको मान्छे कति धेरै अझ पढे लेखेको एजुकेटेड मान्छेहरू धेरै हुन्छ। त्यो मान्छेहरू सबैले के मलाई यसो चिया खाउँ पनि त्यही भन्छ, तपाईँको यसो ग्रुपमा मिटिङ त्यही भन्छ, पसलमा आउने कस्टमर सबै राष्ट्रिय स्वतन्त्र पार्टीकै आउँछ भने अरू त कोही पनि आउँदैन। म त यसो भन्यो राष्ट्रिय सबै, यसो भन्यो राष्ट्र सबै,
गरिसक्यो, घन्टीले घेराबन्दी गरिसक्यो हो अझै।
पुरै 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 पुरै। मलाई त यो लाइफमा मात्रै होइन कि म बिहानदेखि पसलमा बस्न थालेँ भने मेरो मिसेस यहीँ छ होइन, सर जय घन्टी भन्नुहुन्छ, आउनुहुन्छ। अनि रवि लामिछाने कहिले छुट्नुहुन्छ दाइ सबै भेट्नै आउनुहुन्छ क्या उहाँहरू। भनेपछि मलाई त अनि कहाँ म त यस्तो अहिले यसरी मलाई घेरेको छ। अनि फेरि अब रवि दाईको किताबमा भनेपछि उहाँलाई मैले पोहोरको तपाईँको कार्तिकको त्यो 2-3 गतेबाट उठाएको कुरा अहिलेसम्म निरन्तर गरिसकेपछि यो आपतकालीनमा यो अवस्थामा म चटक्क छोडेर कहाँ जान्छु त? म त जाँदै जाँदिनँ, बरु म स्वतन्त्रै बस्नुपर्ने हो कि के गर्नुपर्ने हो, बस्दिने हो। त्यही भएर त म नफदालेको कारण त्यही त। अब त्यत्रो किताब उठाएर आएको मान्छे फु त म कुलमान दाईको पार्टीमा जानु, फु त उतापट्टि हर्क सम्पाङको पार्टीमा जानु भनेको त मलाई त्यो केही लोभ लालचै भएर होइन नि त। त्यस कारणले म यस्तरी होल्ड बसेको कारण पनि यो हो, किनभने दुःखको बेलामा जसले छोडेर हिँड्छ नि त्यो मान्छे चाहिँ जीवनमा काम लाग्दैन कसम से। मेरो आफ्नै घरकै कुरालाई हेर्नु न, मेरो मिसेस त्यस्तो क्रिटिकल अवस्थामा चाहिँ बिरामी परेर बसेको मिसेसलाई होइन, तपाईँलाई थाहा छ त यार, यस्तो यो जमाना यो उमेरमा पनि मेरो मिसेसलाई थर्ड स्टेपको क्यान्सर भएको क्या। मेरो मिसेसलाई 2 वर्ष निरन्तर मेरो मिसेसको चाहिँ सेवामा लागेको मान्छे हो क्या। एक सेकेन्ड एक मिनट मैले छोडेन। सोधिदिनुहोस् यहाँभित्र मेरो मिसेसको लागि, ल सोधिदिनुहोस्। मेरो मिसेसको बुवा पनि थिएन, आमा पनि थिएन होइन। बुवाको माया पनि मैले दिएको हुँ, आमाको माया पनि मैले दिएको, दिदीबहिनी दाजुभाइको माया पनि मैले दिएर राखेको मान्छे हुँ भनिसकेपछि अनि म त हेर्नुहोस् म भित्र मैले तपाईँलाई देखाउनु खोजेँ होइन क्या, त्यो चिज त्यो भगवान्मा भित्र छ भनेपछि त्यो रवि दाई त्यत्रो अहिले त्यस्तो दुनियाँले छोडेर हिँडेको मान्छे, म कहाँको कहाँको मान्छे, आज न पार्टीको तपाईँको क्रियाशील सदस्य अझै, न तपाईँको घन्टी घरमा त कहिले पुगेकै थिएन, कति पछि म गएको। त्यो मान्छे एउटा चाहिँ उहाँको त्यो पीडा हेरेर लागेको मान्छे संसारले यार मैले पार्टी भनेको त्यो एमाले पार्टी यार, मैले 79 सालमा भोट हालिदिएको पार्टी हो त्यो, त्यसले त्यस्तोसित खेर त्यो 7 जुनीको शत्रु हो मेरो अहिले। ल हेर्नुहोस् त, कति त आफ्नै पुरानो घरमा फर्क्यो भन्छ नि मान्छे, 7 जुनीको शत्रु थियो भने मेरो नेकपा एमाले हो। ल मैले यहीँ घोषणा गरिदिन्छु तपाईँहरूलाई।
फर्किने हो र अजय भाइ रामकुमारी झाँक्री झैँ
यार
रातो फेटा बाँध्दै।
त्यही केबी बाले बनाएको त्यही धराबाट केबी बाले त हाम्रो पसिनाले बनाएको, ऊ त्यहाँ लेख्न हतार उसलाई आफ्नो नाम त्यो काहीँ नभएको होइन, त्यस्ताबाट बरु गरिन्छ, त्यस्ता पार्टीमा गइँदैन दिदी।
ओली प्रवृत्तिको अन्त्य गर्ने हो, ओली प्रवृत्तिको अन्त्य गर्ने हो भन्दै भुकिरहेको लगाएर
लाज पछाको मान्छे छ नि कसम, यो आङ छोपेर हिँड्न पनि तिनीहरूलाई त सरम छ कि। त्यस्ता मान्छेहरू हेर्नु त, हिजो त्यही पार्टीको घन्ना गोर विरोध, यस्ता राजनीतिक चाहिँ यिनीहरू त छ नि, त्यही भएर यिनीहरूको विश्वासै छैन कि यिनीहरू जस्तो छेपारे यिनीहरू भनेको, यिनीहरू त के भन्नु, यिनीहरूको इज्जत सरम केही नभएको मान्छे।
छद्मवेशी भन्छ त्यस्तोलाई, छद्म।
लाज हुँदैन तिमीलाई? अहिले त्यो मेरो अगाडि परोस् त फुक्क भनिदिन्छु म ल। त्यस्ता पनि हुन्छ, तिमीहरूले हो देश डुबाउने, के हो मिल्ने, के हो जुट्ने, के हो छुट्ने, ए लपक्कै अहिले अस्ति त्यस्तो भनेर हिँडेको लाज हुँदैन तिमीलाई? ठुल्ठुलो कुरा गर्छ अझ मिडियामा। म जस्तो मिडिया गरेर सोध्ने भएको भए कसम यार त्यस्ता चाहिँ अब त्यस्तो चाहिँ भइँदैन। त्यही भएर मेरो कन्क्लुजन त्यही हो। ए साथीहरू बेसरी घन्टी नकुदाउनु न, थाहा छ त घन्टी यार,
आया बा, घन्टीले घेराबन्दी गरिदियो अजय भाइलाई, बर्बाद भयो अब के गर्ने।
तपाईँहरूको चिन्ह डमरू हो भन्दैन क्या, घन्टी नै हो क्या यार, घन्टी नै हो। त्यसरी घन्टी कुदाइरहनु पर्दैन। अर्को कुरा चाहिँ के हो भने छ नि साथी, ए हर्क सम्पाङको साथीहरू तपाईँहरूले दही जिउरे छेपारो लेख्दो रहेछ होइन, तपाईँले हर्क सम्पाङलाई काँधमा बोकेर हिँडेको भए अझै जतिको राम्रो खुट्टामै मेरो ढोक्न आउनुहुन्थ्यो होला तपाईँहरू होइन। म त्यसरी ढोकेर बोकेर हिँड्ने मान्छे होइन क्या। हिजो बालेनलाई बोकेको हो, काम राम्रो गर्दा बोक्दै हिँड्ने हो, जब काम छोड्छ छोडिदिने हो। त्यसपछि हर्क सम्पाङले गजब गजब काम गरे हो उता धरानमा, गजबै हो। कहिले तपाईँको पार्टीमा मैले भाग लिएँ, लाज हुँदैन? तपाईँको हर्क सम्पाङको समर्थकले त भित्तामा पुर्याउँछ, लेखेर राख्नुहोस् ल, तपाईँहरूै हो हर्क सम्पाङजीलाई। अझ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि घटिया समर्थकहरू हुनुहुन्छ कोही त यस्तो नराम्रो एउटा लाइभमा चढेको मलाई के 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 भनेर गाली गर्दै थियो त्यो मान्छेले क्या, यस्तो कस्तो कस्तो कुरा गर्ने, त्यो त्यस्तो कुराहरू नगर्नुहोस्। हामी सोझो अलिकति एउटा लयबद्ध पक्रेर हिँडेको मान्छे पनि तपाईँहरूले अलिकति अराजक बनाइदिनुहुन्छ क्या। त्यही भएर तपाईँ हर्क सम्पाङको साथीहरूले यहाँ आएर त्यो दुई जिब्रे छेपारो किन भन्नु पर्यो भने के ठेका लिएर राखेको छु कि कति पैसा दिएको छु मलाई तपाईँहरूले?
तपाईँहरूको नेताको गुणगान गाउन? ल भन्नुहोस्, टेन्डर लिएको छ मैले, अनि किन त अनि तपाईँहरूको मैले विरोध गरिरहेको छु यहाँ? कसैलाई मुर्दाबाद भनेको छैन, कसैले के। तपाईँहरू आफ्नो पार्टी आफ्नो हिसाबले चलाउनुहोस् न, लाज हुँदैन तपाईँहरूलाई? थुक्क, हामी बिना तपाईँहरू अधुरो हो, अजय श्रेष्ठ बिना तपाईँको पार्टी अधुरो हो, सक्नुहुन्न तपाईँले? होइन भने किन दहीचिउरे भन्नुहुन्छ तपाईँले? होइन भने किन छेपारो भन्नुहुन्छ? लाज हुँदैन? कहिले लिएको थियो तपाईँसँग मैले क्रियाशील सदस्य? छ दम छ तपाईँसँग? यस्ता जाबो छ नि लुकेर बस। हर्क सम्बाङ त निडर नेता हो है, निडर हो, हिडर हो, मैले मानेको नेता हो। आज म नेता मान्छु त बालेनलाई मान्थेँ मैले, सेकेन्डमा हर्क सम्बाङलाई माने हो मैले, थर्डमा कुलमान घिसिङ है। स्वतन्त्र अभियानलाई चाहिँ रवि लामिछानेको पार्टी, रवि दाईको पार्टी छोडेर छोडिदिनुहोस्, उहाँलाई छोडिदिनुहोस् क्या होइन। तर तपाईँहरूले चाहिँ कस्तो कुरा गर्नु भने म बिनाको हर्क सम्बाङ अधुरो रहेछ भनेर यति हिम्मत नहार्नुहोस्, नहार्नुहोस्, लडेर आउनुहोस्। अझै म कसैको पनि भइसकेको छैन र तपाईँहरू यति विधि पिर गरेर मलाई अस्ति गएर मुद्दा हालिदिएको, दिदी दुईजनालाई मुद्दा हालिदिएको, सबैले भिडियो बनाएर पठाइसक्यो, थाहा होला तपाईँलाई त्यो भिडियो बनाएर त्यस्तो होइन यहाँ होइन हो चाहिँ के त। तपाईँहरूले यार विरोध गर्ने पनि एउटा शैली हुन्छ नि, महाफटा, मलाई महाफटा रे, अनि त्यसपछि पैसाले परिचालित भएर हिँडेको रे, कति कति पैसा कस कसले आएको क्युआर सहित ल्याउनु पर्यो, खाता नम्बर सहित ल्याउनु पर्यो, अनि महाफटा कस कसको के के फटा गरेर खाइदिएको छ, प्रुफ सहित आउनु पर्यो होइन। अनि यो दुईटा शब्दले चाहिँ तिमीहरूलाई म जेलै हाल्छु भनेर मैले हालिदिएको, पछि माफ मागेर मलाई फोन गर्यो, त्यसपछि सबै कुरा गरेँ, ल ओके भने के मलाई अरू कानुनमा अरू चाहिँ राजनीतिमा चल्दो रहेछ के। ल तपाईँहरूले भने तपाईँको नेतालाई काँधमा बोकेन, दही चिउरे भयो अरे के के भएर त्यो मलाई मतलब भएन त्यो होइन, त्यो तपाईँले भन्दा तपाईँ नै भित्तामा पुग्ने कुरा हो त्यो, मलाई पनि होइन के। भनेपछि तपाईँहरूले यो आफ्नो पार्टीको मजाले आफूले चिन्ता गर्नुहोस्। तपाईँको पार्टी हामी नयाँलाई त कहिल्यै विरोधै गर्दैनौँ, कहिल्यै जीवनमा विरोध गर्दैनौँ, किनभने त्यो त एमाले र काङ्ग्रेसमा जाने भोट तपाईँले काट्नु भएको छ। कमसेकम भोलि माटोमा हाल्ला, घन्टीमा हाल्ला, तपाईँको चाहिँ चिममा हाल्ला, कमसेकम त्यहाँ त गएन यार त्यो भोट। त्यही भएर यहाँ आएर यसरी चाहिने नचाहिने कुरा चाहिँ नलेखिबक्सोस् तपाईँहरूले है त।